हामी चाहिँ बतासे लुप होइन, बतासे लुप आइपुग्यौँ।
यहाँनिर पढ्दाखेरि चाहिँ
के हो?
वार मेमोरियल भनेको अब वारमा जति पनि डिस्ट्रक्सन हुन्छ भने अब वार भन्ने यतिकै थाहा भइहाल्छ नि, त्यसको मेमोरीमा बनाएको सानो पार्क हो।
खै?
It was built in 1881, the engineer of Darjeeling Himalayan Railway भनेको दिएछ।
क्युट क्या क्युट देखिरहेछ।
Push technology to the limit
अब होइन, यो बतासे लुप हामी आइ नै पुग्यौँ।
of what
यति हो यहाँको मेन भनेको। इन्ट्री टिकट 50 इच हो भाडु। डुल्ने ठाउँ त ठिकै छ, धेरै नै रहेछ दार्जिलिङमा। सर्ट सर्ट भिडियो हाल्नेछु। ए दार्जिलिङको के पो अरे ड्रेस हो यो, मिक्स ड्रेस।
बनाउने बहिनीहरू कहाँ गयो खै के हो, उनीहरूलाई थाहा नरहेछ के को ड्रेस भन्दाखेरि।
के भन्नुभयो के को ड्रेस भन्दाखेरि?
यतिकै यो फोटो खिच्नुलाई बनाउँछ यतिको भन्यो, के हो के हो त्यो।
कहाँ खिच्ने माग्ने हो?
उताबाट यता खिचौँ न, उयो त्यो च्यानलमा क्या।
मलाई त मेन चाहिँ यो मन पर्यो, झुम्का। ए कान त कानको हल्लिँदो रहेछ।
ए झुम्का
यो अगाडिको झुम्का भन्दैन हौ, यो टाउको शिरबन्दी टाइपको चाहिँ।
नाकैमा फुली कानको झुम्का न तिमीलाई कसले किनिदियो। भिडियो गर त।
गाइस, रेल आयो।
फाइनल्ली
मैले कहिलेदेखि पर्खेको। आयो बेबी,
अलि यता साइडमा रेल आयो।
रेल आयो।
हेलो, जाऊ जाऊ, कुद्दै पछ्याउँदैछ, कुद कुदै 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 कुद्यो कुद्यो।
गयो। नमस्ते, welcome to Darjeeling.
भिजेको थाहै छैन है सोल्टिनीलाई।
मेरो झुम्का झर्छ होला। रेल पनि भेट्यो।
ठ्याक्कै यहीँनिर सुटिङ भएको छ क्या बर्बीको।
हो, त्यो त गयो तल, त्यो त गएको होला, तल गयो।
अर्को हो त्यो त,
यही होला घुमेर गएको।
कहाँबाट गयो? ए हो हो,
यही हो बतासे लुप। अब त डोको बोक्दिनँ, चिसो छ यो फेटा। यो बोक्नु त डोको फेटा चिसो छ। मेरो रहर पुग्यो, 50 रुपियाँ वसुल, वसुल हो गया। जुत्ताको त बेहाल भयो बेबी, नयाँ जुत्ता।
बल्ल थाहा पायो, फोटो खिचिसक्यो, अब जुत्ता भिजेको बल्ल थाहा पाउँदैछ।
ल रमाइलो लाग्यो।
त्यो प्याजहरू काटिराख न, प्याज टमाटरहरू काटिराख कि।
कति चिया डोको भर्नुभयो
कोहीले त पत्ता चुडाएर हाल्दो रहेछ होला सायद, भन्दिनँ होला म, सायद मेरो मनमा, मनको कुना, मनको कुना कुना कति माया गर्छु भने मनको कुना कुनामा पुर्याइदिन्छ।
यो भन्नु? मलाई भन्नु, तपाईँ मलाई कहाँ पुऱ्याउने अरे? अहिले भर्खर अर्कै भन्नुहुँदै थियो, अहिले भर्खर चाहिँ के भन्दै थियो अरे मलाई धरान। अहिले भित्रमा अहिले भर्खर मलाई यसो भन्दै थियो, म तिमीलाई धरान पुऱ्याउँछु, चिसोले तिमीलाई फाप्दैन भन्नुहुँदै थियो।
यो लुपबाट जाउँ,
अनि म भिडियोमा अब म क्याप्चर गर्छु भनेको, कहाँ पुऱ्याउने भनेको मनको कुनामा अरे।
कति माया गर्छ त देख्यौ
अहिले भर्खर अघि के भनेको? दुरुस्तै भन्नु, सेम
मान्छे होइन। आमामा फोटो खिच्नु भनेको पानी यत्रो दर्किरहेको छ, यत्तिकै छाता पनि पर होइन, यो के भन्छ यसलाई, मफलरहरू पनि भुइँभरि छरेर होइन, टोपी सोपी ज्याकेट चाहिँ लागु छैन, पानीले भिजाइरहेको छ, मान्छे पनि भिजिरहेको छ, लागु छैन।
मफलर ज्याकेट चिसो।
फोटो खिच्दा पोज दिएको दिएकै गर्छ होइन।
तर मान्छे यस्तो उयोमा पनि झरीमा पनि डुल्नु चाहिँ आउने रहेछ है।
यहाँ चाहिँ दार्जिलिङको Padmaja Naidu Himalayan zoo zoological park.
तपाईँ मेन यहाँ रेड पान्डा हेर्न आएको होइन?
मलाई रेड पान्डा हेर्नु मन छ क्या, यहाँ पाउँछ भनेको थियो, तर नभेट्नु पनि सकिन्छ, तर भेट्यो भने चाहिँ लक्की। जूको सट्टा चाहिँ बरु जङ्गल सफारी हुनुपर्छ क्या। एनिमल्स चाहिँ फ्री, हेर्न जाने चाहिँ बन्धक भएर हेर्न जानु पर्यो क्या।
ओके।
एनिमललाई चाहिँ जालीभित्र राखेर यत्रो वर्षमा त्यो चाहिँ लुते भएर बसिरहेको कस्तो माया लाग्छ कि मलाई।
हामी चाहिँ आइपुग्यौँ। भिडियो गर्छ गर्दैन थाहा छैन।
20-40 रुपियाँ खालि भयो। एसियाटिक ब्ल्याक बियर रहेछ।
ऊ माथि छ यो, कुहिरो नभएको भए देखिन्थ्यो यो।
हल्लिँदैछ माथि।
माथि छ हेर्नु न, यहाँ खाल्टो रहेछ नि त बेबी।
ए
है हो अम्बो, यो चाहिँ सेफ्टी रहेछ है।
मागेर आउँछ होइन।
जस्तै यहाँ आयो भने यहाँदेखि ऊ चढ्नु पाएन नि त, अनि उसलाई खाली भयो, खुल्ला भयो। अझै माथि पनि जानु पाउँछ होला। ओ बेबी, ऊ आयो आयो।
सानो।
ओ आयो आयो आयो।
अर्को चाहिँ माथि नै। कस्तो फ्री खुल्ला जङ्गलमा क्या आनन्दको क्या यिनीहरूलाई।
हजुर
अर्को भालु देखाइदिउँ,
के कहाँ छ? त्यो त दुईवटा त त्यही देखेको त।
अर्को पनि छ यहाँभित्रमा।
कहाँ?
हेर न, त्यो निस्किँदा निस्किँदै सिमेन्टेड भएछ, फ्रिज भएछ।
यहाँ चाहिँ के छ भनेर हामी बोर्डै हेर्नुपर्छ, किनकि नदेखेको जनावर पनि रहेछ।
कहिले नसुनेको यार मार्फोरो।
गाइस तपाईँहरू पनि नदेखे पनि यही पढेर यो भएको जनावर चाहिँ यहाँभित्र रहेछ भनेर बुझ्नु।
नेसनल एनिमल अफ पाकिस्तान रे अझ। मृगको जात पो रहेछ त यार यो त।
घोडा जस्तै छ है, घोडा अरे अर्को हुन्छ नि खच्चड, त्यो त ए सानो बच्चा पनि रहेछ।
म त गरा बच्चा पनि रहेछ। साइलेन्स।
हेर्नु न यो के भएको। चौरी चौरी अम्बो अम्बो अम्बो
त्यो चाहिँ हेर न दादा, त्यहाँबाट अर्डर दिँदैछ त्यसले।
दादा
बाख्रैको जात रहेछ।
यहाँ स्टाफले घाँस ल्याइदिनु भयो। अनि उनीहरूलाई त हानेन त।
तिमी कहाँ हान्छ त, त्यो बानी रहेछ।
बाँस बाँसमा प्लान्ट रोपेको यो
अर्चिड वाल।
कति मजाले बाँसमा रोप्नु भएको। यसको त होइन नाम पनि लेखेको रहेछ प्लान्टहरूको।
ए छुट्टै छुट्टै हो, म त एउटै भनिरहेको।
अँ होइन रहेछ नि।
यत्रो बेर त
यहाँ त बस्ने ठाउँमा पनि प्रिन्ट छ। यो चाहिँ के हो baby?
Museum, Bengal natural history museum.
अब हामी चाहिँ म्युजियमतर्फ जाँदैछौँ। यो
तिमी चाहिँ यता हो, साह्रै भिज्यौ तिमी।
म भिजेको छुइनँ, तर धेरै माया गरेर मलाई नजोगाउनु। यो म्युजियम बारेमा केही भन्नु, कतिको तपाईँलाई खुसी मिल्यो हेरेर?
यो म्युजियममा चाहिँ जति पनि राखेको छ सब ओरिजिनल, त्यो कुनै पनि आर्टिफिसियल उसहरू राखेको नरहेछ, सबै ओरिजिनल जे जे राखेको छ। चराहरू चाहिँ एकदमै धेरै प्रजाति छ।
आँखै खायो मेरो त लास्टै धेरै।
त्यसमा अनि
पानी परेर हामी चाहिँ यसरी हिँड्नु परिरहेछ। दार्जिलिङको तातो थुक्पा खाएर मिठो थियो। मान्छे यहाँ छ, मान्छे छ अमन दाईको जस्तो झोला। अमन दादा नभए नि हामी मिस गरिरहेछौँ।
यो चाहिँ रक क्लाइम्बिङहरू, यो माउन्टेनियरिङ चाहिँ प्राय धेरै गरिराखेको भएर मलाई त्यस्तो इन्ट्रेस्ट लाग्दैन।
ओके,
यो चाहिँ अर्कै म्युजियम हो,
यो चाहिँ म्युजियम देखिरहेछ यहाँ बोर्डमा।
यहाँ अर्कै म्युजियम रहेछ। तिमी भिज्यौ क्या?
यस भिजे, तपाईँको फोन पनि भिज्यो।
कुन त के हुँदैन,
यहाँ पनि फोटो खिच्नु दिँदैन, सो हामी क्यामेरा यहीँ बन्द गर्ने। हामी चाहिँ निस्किने बेलामा यहाँ गेटमा निस्किने बित्तिकै थाहा भयो कि रेड पान्डाको एरिया चाहिँ यता रहेछ।
निस्किनु आँटेको त बोर्डले त त्यहीँदेखि सुरु रहेछ यो रेड पान्डा।
स्पेसल तपाईँ रेड पान्डाको लागि आउनुभएको होइन?
कहाँ पानी परेर तर लुकिरहेको होला।
रेड पान्डा त यतैतिर थियो रहेछ। अब हामी चाहिँ यो रेड पान्डालाई भेटेर गइहाल्छौँ ल। नमस्ते, हेलो, म नेपाली सिकाएर जान्छु।
यहाँ छत बनाइदिएको रहेछ, त्यतै हुँदैछ कि। फाइनल्ली रेड पान्डा देख्न पाइएको अवस्था।
यहाँ छ रेड पान्डा।
ऊ गयो गयो गयो,
ऊ सानो
कस्तो दामी हुन्छ क्या।
नायकै जस्तो नभन्नु। ओ
वाउ, कुङफु खेल्ला जस्तो नि
अम्बो, भने यो त पान्डा होइन हौ, यो त बाघ हुनुपर्ने हो होइन?
हो। कसरी
अनि जिउ सानो छ होइन, पुच्छर लामो छ, अनि उकालो उकालो चढी हुन्छ। ऊ रेड पान्डा
यो त्यो कुङफु पान्डा होइन नि त, रेड पान्डा। पानी परेको थाहै छैन यसलाई।
how cute. थाहा छैन किन थाहा पाउँदैन र?
हेर न चिलमा हिँडिरहेछ तर। सानो आयो, सानो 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 सानो।
झरे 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 सानो सानो तलै झर्छ कि क्या यो?
फेरि गयो उता।
ऊ झर्दैछ।
पस्नु बेचारा सानो।
त्यसको गुड रहेछ है, हेर्नु न पानीले भिजेको।
यहाँ निगालो राखिदिएको।
किन हिँडिराखेको?
उसको मेरो ड्युटी देखाएको होला नि त, मान्छे हेर्न आयो भनेर। उनीहरूले हामीलाई देख्छ उसको आँखाले।
देखिहाल्छ नि।
त मेन यहाँको रेड पान्डा भनेर जू छिरेको।
त्यही हेर्नु आएको मेन चाहिँ।
मन पर्यो।
के छ तिम्रो खबर भन्न, सुनाउ न। तिमी त मसँग बोलेकै छैनौ यार, गफ गर न मसँग।
बिहे हामी कहाँ जानु लागेको भन्नु?
बजार।
बजार? यतिखेर कसरी बजार? कैसे? खाना खान जाने हो हामी। बाई बाई गाइज। यति मिठो थियो कि मैले यो बोकेर हिँड्दैछु।
कराई चाहिँ कुशलमा आउनुपर्छ ल।
कुशल? कुशल होइन ल।
के हो?
कालिस, कालिस, कालिस हो।
कैलाश हो।
कैलाश।
तिमीलाई थाहा छ कि छैन भनेर भनेको।